त्रिवेणी सङ्गीतालय अनि नृत्य ध्रुपदी दार्जिलिङको आयोजनामा दुई दिने कथक अनि भरतनाट्यममाथि नृत्य प्रशिक्षण कार्यशाला आजदेखि सुरु गरियो। कार्यशाला कोलकाताबाट आएकी नृत्य प्रशिक्षिका डाक्टर सुचरिता दत्तको देखरेखमा सञ्चालन भइरहेको छ। नृत्यमा रुचि राख्नेहरूलाई ठूलो अवसर भएको बताउँदै त्रिवेणी सङ्गीतालयकी नृत्य प्रशिक्षिका लमु शेर्पाले यस अवसरको लाभ लिन सबैलाई आह्वान गरिन्। कार्यशालामा 162 जना प्रशिक्षार्थीहरू सहभागिता रहेको नृत्य प्रशिक्षिका शशि शेर्पाले बताए। यस अवसरलाई ठूलो मौका मान्दै लरेटोका मिस नृत्य प्रशिक्षक लमु शेर्पा तथा कोलकाताबाट आएका प्रशिक्षकप्रति त्रिवेणी सङ्गीतालयको पक्षबाट आभार व्यक्त पनि गरेका छन्।
Straight hand, no mudra, pataka, pataka hasta, only pataka. ता पैर मारना है सामने, फ्रंट कॉर्नर, फ्रंट।
वर्कसप हो अनि लास्ट दिनमा चाहिँ हाम्रो प्रोग्राम हुन्छ। अनि वर्कसप चाहिँ आज र भोलि 13 र 14मा हुने हो। अनि उहाँ हाम्रो म्याडम आउनुभएको छ, उहाँले चाहिँ हाम्रो कथक र भरतनाट्यम सिकाउनु हुँदैछ। अनि अब हामीले यो गर्नुको उद्देश्य चाहिँ हामी त बाहिर गएर सिक्नु सकेनौँ, हाम्रो नानीहरू पनि बाहिर गएर सिक्नु सकेन। अनि हामीले जे सिक्यौँ, हामीले जति सक्दो हामी नानीहरूलाई सिकायौँ। अब नानीहरू बाहिर जानु सक्दैन र उहाँहरूले आएर सिकाउनु हुँदाखेरि चाहिँ यो अपर्च्युनिटी चाहिँ हामी किन गुमाउनु भनेर चाहिँ त्यो ध्येयलाई चाहिँ हामीले उहाँलाई इन्भाइट गरेर हाम्रो नानीहरूलाई चाहिँ यो प्रशिक्षण दिन हामीले उहाँलाई निमन्त्रणा गरेको छौँ।
हजुर, कतिजना नानीहरू या त ठुलाहरू कतिजना आए त?
धेरै छ हाम्रो जम्मा 162 जना जति त छ, ठुलो सानो सबै गरेर कला मन्दिरको, त्रिवेणीको, बाहिरकोहरू छ हाम्रो धेरै छ। लरेटोको कन्भेन्ट स्कुलको नानीहरू पनि आएका थिए, सबै आएर उनीहरूले प्रशिक्षण गरेर जानु गए। अब अझै छ, अझै हाम्रो भोलि पनि छ।
यसको फाइनल भनौँ या त लास्ट प्रोग्राम चाहिँ त्यो कसो टिकट सिस्टममा हुन्छ या त फ्री अफ कस्ट कहाँ हुन्छ?
छैन, टिकट सिस्टम गरेका छैनौँ, अहिले चाहिँ ओपनमा छ। नानीहरूको पेरेन्ट्सहरू प्रायः आउनुहुन्छ। अन्त हाम्रो जति पनि छ हाम्रो दार्जिलिङका वरिष्ठ कलाकार मतलब हाम्रो नृत्यमा जति पनि वरिष्ठ कलाकार हुनुहुन्छ नृत्यको, उहाँहरूलाई इन्भाइट गरेका छौँ। यो 15 तारिक 5 बजी हामीले यो प्रोग्राम राखेका छौँ।
आ थे थे त त ता थे थे सीधा त त आ थे थे त। ठीक है ना? उल्टा कर रहे हो तुम लोग, सामने फेंकना है पहले, उसके बाद I am moving, yes, and I am showing my.
आज धेरै खुसी छु होइन, यत्रो ठुलो प्रोग्राम अब हामीले गर्नु सक्यौँ। अन्त शशि मिसलाई पनि धेरै धेरै धन्यवाद होइन, हाम्रो नानीहरूको लागि यत्रो टाढो कलकत्ताबाट अब आउनुभयो हो। अब अघि भरतनाट्यम भयो, अब हाम्रो नानीहरूको क्लासिकल कथक गराउँदैछ होइन। हामीले त्यस्तो मौका पाएन होइन, अब यस्तो मौका पाउँदा पनि नआउनेहरू चाहिँ अब के भन्नु हो, यस्तो ठुलो मौका हो यो हो। यो मौकालाई चाहिँ अब फाइदा उठाउनुपर्छ सबैले। अब आज र भोलि छ, भोलि जतिजना सेलेक्ट हुन्छ तिनीहरू चाहिँ के अरे मन्डेको दिन चाहिँ पर्फर्मेन्स गर्नु पाउँछ होइन। उनीहरूको पनि छ एक दुईवटा डान्सहरू।
के के चाहिँ सिकाइँदैछ यहाँ चाहिँ?
अहिले भरतनाट्यम सक्यो, अब हाम्रो त्रिवेणीकोहरूलाई कथक गराउँदैछ।
ए के भन्न चाहनुहुन्छ?
दिदीले जे भन्नुभयो त्यसमा म एकदमै सहमति छु, किनभने हामीले हाम्रो पालामा त हामीले यस्तो मौका पाएनौँ नि त होइन। अन्त त्यही कारणले उहाँहरूले हामीलाई डाइरेक्ट उताबाट हामीलाई इन्भिटेसन कार्ड दिनुभएको थियो। अनि दिदीको नानीहरू, हाम्रो कतिपय नानीहरू लिएर हामी आएको छौँ र उहाँहरूले मौका पायो, हामी पनि सिक्ने मौका पायो, उहाँहरूले हामीलाई बोलाउनु भयो होइन।
हामी पनि सिक्ने भयो।
यसको लागि चाहिँ एकदम उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष त हाम्रो लामु मिस, शशि मिस, अन्त लरेटोको अरू मिसहरू पनि हुनुहुन्छ र उहाँ कलकत्ताबाट आएको जति पनि हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने उहाँले चाहिँ हामीलाई यस्तो खालको सम्झिनु भएछ जसमा कि हामीलाई थाहा पनि थिएन। उहाँले चाहिँ डाइरेक्ट हामीलाई बोलाउनु भयो, त्यसमा चाहिँ एकदमै हामी गर्वित छौँ। अब त्यही हो, यसरी नै अब अरू पनि आएर सिक्नु सक्नुहुन्छ, भोलि पनि छ मौका होइन। तर पर्सि चाहिँ हामीले अब प्रोग्राम गर्दैछौँ, त्यो हुन्छ।
Second. Corner.
Namaste, I am Dr. Sucharita Dattaghata, Kathak and Bharatanatyam dancer from Kolkata. ये दार्जिलिंग में आकर क्लासिकल डांस की वर्कशॉप ये कंडक्ट करते हुए मुझे इतना अच्छा लग रहा है, amazing, it's amazing experience that I couldn't believe that इधर की लोग इतना इंटरेस्टेड है क्लासिकल डांस पर। बच्चे लोग, बड़े लोग भी, कितने कितने बड़े लोग भी कर रहे थे, अडल्ट पर्सन भी कर रहे थे। इतना अच्छा उनका सोच है, भावना है और they are very obedient and बहुत अच्छी तरह से मेरे बात सुन रहे थे, कर रहे थे। दार्जिलिंग के बारे में मैंने ऐसे नहीं सोचा था। मैंने अब बहुत बार इधर आ चुकी हूँ, लेकिन इधर का लोग मन से इतना आर्टिस्ट है, भावना अच्छा है, ऐसे नहीं सोचा था। हम पहली बार इधर शुरू कर रहे हैं। आशा करते हैं कि नेक्स्ट टाइम और भी अच्छा कुछ काम करेंगे, इधर सबको सिखाएंगे। इधर का लोग भी अच्छा परफॉर्म, हम लोगों का एक परफॉर्मेंस भी है 15th को, इधर का भी कोई कोई कर रहे हैं 15th को, तो देखते हैं कैसे बढ़ते हैं। और मैं शशि जी, ममिता जी, लॉरेटो स्कूल, कला मंदिर, त्रिवेणी जो ऑर्गेनाइज कर रहे हैं, सब एक साथ होकर सभी को मैं बहुत ही thank you देना चाहती हूँ। मैं बहुत ही आभारी हूँ, very much thankful to them.
Thank you so much.
Thank you.